नमस्कार। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले आज आकस्मिक सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको हेडक्वार्टर टिबेट रोडमा एउटा जरुरी सभा डाकिएको थियो र यस सभामा जुन चाहिँ पहलगाममा जुन 26 जना निर्दोष व्यक्तिहरूलाई जुन हत्या गरिएको छ, यसमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले यसको खण्डन गरेको छ र यसलाई गहिरो पाराले यसलाई निन्दा पनि गरिएको छ। र यही कार्यक्रममा निर्णय लिए अनुसार भोलि 27 तारिक गान्तोकको एमजी मार्गमा एउटा शोकसभा गर्ने निर्णय लिएको छ र यसमा हाम्रा पार्टीका अध्यक्ष तथा सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोले सरको पनि उपस्थिति रहनुहुनेछ र यसमा सम्पूर्ण म पार्टीको सेक्रेटरी जेनरलको नातामा हाम्रो जति पनि गान्तोक वरिपरि या जतिजना पनि तपाईँहरू हुनुहुन्छ उहाँहरू सबैजनालाई एमजी मार्गमा बेलुकीको 5 बजे आएर यस सभामा तपाईँहरू उपस्थित भएर देशमा हामी सबैजना देशको लागि हामी सबैजना एक छौँ र सिक्किम पनि देशको लागि साथमा छ भनेर प्रमाण गर्नुको लागि तपाईँ हामी सबैजना आएर यसमा साथ दिनुहोस् भनेर म तपाईँहरूलाई विनम्र निवेदन गर्न चाहन्छु। र जति पनि शोक सन्तप्त परिवारहरू हुन्छ उहाँहरूलाई पनि म मेरो व्यक्तिगत तर्फबाट पनि श्रद्धाञ्जली अर्पित गर्न चाहन्छु। यो दुःखको घडीमा उहाँहरूलाई यो शोक व्यक्त गर्ने उहाँलाई ईश्वरले शक्ति प्रदान गरून् भनेर म विनम्र ईश्वरसँग प्रार्थना पनि गर्दछु। धन्यवाद।
Thank you for watching Sikkimese News. Please do like and subscribe for more latest updates.